गर्दैछ नानी? ए ल, यो चाहिँ अब हाम्रो समाजको यो भित्र कार्यविधिहरू पनि छ भाउजू है।
यात्राको थर्ड इयर
ठुलो भयो।
है, सबैजना भएर सपोर्ट गरेर समाजको सेवा नि गर्नुपर्छ अनि बाहिरको पनि आफ्नो नेवा पनि खोज्नुपर्छ है।
हेर्नु नानी, यो चाहिँ
गरम गरम छ है
गरम गरम छ।
ल हामी चाहिँ अहिले चाहिँ सम्बन्धित घरहरूमा चिठी बाँड्न जाँदैछौँ। जुन चाहिँ मेक्सिको नम्बर फोन हान्दैछ, यसमा चाहिँ डिजीको हाम्रो सचिनज्यूले गर्दै हुनुहुन्छ।
त्यो भित्र मेक गर्दैछ नम्बरहरू होइन।
र हाम्रो सचिन भाइले पनि यसो कहाँ जाने भनेर चाहिँ उहाँले हामीलाई सरसल्लाह गर्दै हुनुहुन्छ। र यता आदरणीय दिदीले पनि अब कहाँ जाने भनेर थकाइ लागेको जस्तो लागिन्छ, तर थाक्नु भएन।
थकाइ लागेको छैन, भर्खर दुईवटा घर बाँडेर आयौँ अब है, गर्नु जाँदैछौँ।
चाहिँ यहाँबाट चाहिँ चक्रपथ हुँदै अनि धपासी हुँदै टोखासम्म जाने प्लान गरिएको छ। र अन्तिममा आएर चाहिँ अब कहाँ हुन्छ लास्ट जोर्नी थाहा छैन। Thank you.
ल गएँ ल। ल नमस्ते सबैजनालाई, welcome to my blog. आज हाम्रो 25-26 दिनमा लाग्यो, 26 दिनमा लाग्यो। आज चाहिँ हामी चारजना, हाम्रो अध्यक्ष दिदी अनि संयोजक सिआई साहब, हाम्रो महासचिव भीम भाइ अनि म, हामी चारजना चाहिँ अहिले यहाँ कपन ज्योतिनगर दुई घर बाँडेर अहिले हामी धापासीतिर जाँदैछौँ। फेरि अहिले चाहिँ हामी धुम्बाराई चोकमा आइपुग्यो। धुम्बाराई चोकमा अब यहाँबाट हामी राइट जान्छौँ। पर चाहिँ traffic jam, traffic jam, traffic jam, traffic jam jam, traffic jam jam jam, traffic jam jam. अब यसरी पनि जानुपर्ने अवस्था आयो। ल चक्रपथमा चाहिँ अहिले ट्राफिक जाम भएको छ। हामी चक्रपथ आइपुग्यो चोकमा। हामी यतातिरबाट जान्छु। ओहो, झन्डै झन्डै गयो है। आज 27, 28 दिन, 28 दिनमा लाग्यो हाम्रो घर दैलो कार्यक्रम। र 28 दिनमा अझसम्म लडेको थिएन। आज चाहिँ झन्डै झन्डै लड्ला लड्ला जस्तो छ। आजको हाम्रो फोमेन टिममा चाहिँ अध्यक्ष दिदी, संयोजक सिआई साहब, महासचिव भीम भाइ अनि म गरेर हामी चारजनाको फोमेन टिम हिँड्दैछु। फोमेन टिम हामी चक्रपथबाट हामीले कार्यविधि पत्र चाहिँ हाम्रो यहाँ बाँडेर फेरि हामी अहिले चाहिँ अब हामी डाइरेक्ट अब हामी साङ्ला खोला जाँदैछु। अब साङ्ला खोलामा गएर हामी फेरि हाम्रो कार्यविधि पत्रहरू बाँड्छौँ। अहिले चाहिँ हामी गङ्गापुर आइपुग्यो। धुवाँ धुलो चाहिँ यस्तै छ है। ल है, ल गङ्गापुर चोकबाट हामी साङ्ला खोलातिर लाग्यो, उत्तरतिर राइटतिर। ल यहाँ चाहिँ साङ्ला खोलाको करिडोर हाइवे।
खोला पहिला सानो थियो, अहिले कस्तो हिलै हिलो झम्लै झम्लै।
त्यही त होइन, यस्तो भएछ है। हो, भाइ यतै हो भाइ, यहाँ शम्भु राईको घर कहाँ पर्छ? ए तलतिर पो हो? अलि हामी बढी आएछ है मासतिर। ए कुन चाहिँ घर? कुन यो ठुलो यो रातो लुगा सुकाएको? हजुर हजुर। ए हुन्छ हुन्छ, अलि तलतिर। धन्यवाद भाइ। हजुर, हाम्रो एउटा मसुर निशान चाहिँ हाम्रो साङ्ला खोलामा हाम्रो यो हजुर हजुर गायक हाम्रो शम्भु राईजीको घरलाई हामीले चाहिँ मसुर निशान बनाएर आएको छु। हाम्रो महासचिव अनि हाम्रो महासचिव संयोजक अध्यक्षजी पनि यहाँ घर फाइन्ड आउट गर्दै हुनुहुन्छ, संयोजकज्यूले यहाँ फोन गर्दै हुनुहुन्छ।
त्यो खोला
हामी चाहिँ अहिले साङ्ला खोलामा, पहिला यस्तो थिएन, अहिले घरै घर भएछ। 8-10 वर्ष अगाडि यस्तो थिएन यहाँ, अहिले यहाँ घरै घर। हामी चाहिँ साङ्ला खोलामा हाम्रो गायक शम्भु राईजीको घरलाई हामी निशाना बनाएर मसुर निशान बनाएर आएको छु हाम्रो गाउँले भेट्नलाई। ल हो, बाख्रा चर्दै रहेछ, बाख्राले खायो कोदोको बिउ खायो कि के खायो। उहाँको घरलाई चाहिँ हामी निशाना बनाएर आएको छौँ। हामीले चाहिँ बाटो पत्ता लाउन नसकेको कारणले गर्दा अब हामी यहाँबाट लेफ्ट राइट गएर डाँडातिर चढ्दैछु। ए हो, पहिला त कहाँ, अहिले त घरै तारकेश्वर नगरपालिका पर्दो रहेछ। यता चाहिँ तारकेश्वर नगरपालिकामा आइपुग्यो। बहिनी, यहाँ पूर्वेली गुरुङको घर थाहा छ?
हजुर,
पूर्वेली गुरुङको घर थाहा छ यता?
थाहा छैन दाइ।
थाहा छैन?
हजुर।
भाइलाई पनि थाहा छैन होला जस्तो लाग्यो सायद। घरहरू थाहा छ बहिनी यता? पूर्वेली गुरुङ, पूर्वेली। हजुर, थाहा भएन? थाहा भएन भन्छ। के हामी अलि ओह्र आइपुग्यौँ
अनि पूर्वली गुरुङ पनि भन्ने सोधियो, अनि उसले चिनेन। त्यो माइक्रोबाट ठ्याक्कै हामी दायाँ दायाँ सिधै माथि आयौँ। आएपछि अलिक बायाँ लागेपछि ढलाने ढलाने बाटो आउँदो रहेछ, दुई तिनवटा लाइन होइन,
त्यो ठिकै लाइनमा छ, हामी सेम लाइनमा हो उसले भन्यो। तर कतिवटा ढलानेबाट छिटो भन्यो न।
3 नम्बरमा छिर्यौँ के। अँ ल म खोज्छु त।
भनेपछि त माथि नै रहेछ।
एकैछिन फेरि इन्डिङ गर्छ।
एकचोटि म माथि सोधेर आउँछु है त। यतातिर को हुनुहुन्छ पसलमा? हेलो भाइ, बहिनी, बहिनी, यहाँ पूर्वेली गुरुङको घर थाहा छ तपाईँलाई? पूर्वेली गुरुङको घरहरू थाहा छ यता? हजुर, बाबुराम गुरुङ होइन, पूर्वको, पूर्वतिरको। हजुर, पल्लो लाइनमा हो, यहाँबाट चोकबाट यता जाने। ए हुन्छ, ल हुन्छ, हस्, धन्यवाद। ल हो, पहिला त गाँठे 8-10 वर्ष अगाडि यो डाँडामा सब प्लटिङ हुँदै थियो, अहिले घरै घर भएछ। साङ्ला खोलामा त के भएछ भएछ नि। ल यो डाँडा हेरौँ त, यो डाँडामा पहिला चङ्गा उडाएको मैले, अहिले यस्तो भएछ।
तलतिर जानु भनेछ भाइ। भाइ हामी तलतिर भने जस्तो लाग्यो, यहाँ सोधौँ न, यहाँ कोही हुनुहुन्न पसलमा? बहिनी यहाँ पूर्वेली गुरुङको घर थाहा छ? पूर्वेली गुरुङको घर, पूर्वतिरको गुरुङको घर, बाबुराम कि के पो भन्छ हौ? यहीँ यही लाइनमा कता भने जस्तो भयो, यही ठाडो लाइनमा हो कि यताको लाइनमा हो कि? अनि पूर्वतिरको गुरुङको झन् झन् फेमस हुन्छ नि त यता त पुरा। हजुर एउटा यता आउनुहोस् त, कुन चाहिँ घर? यो निलो? ए ताप्लेजुङको? ए हामीले संखुवासभाको खोजेको। ल धन्यवाद तपाईँलाई। यो लङ्गर लगाएको चाहिँ हो ल। अब लङ्गर लगाएको घरलाई हेर्नु पर्यो भनेपछि
यो चिठी चाहिँ भरे बेलुका बाबालाई चाहियो भने मैले फोन चेक गरेर बाहिरको छ भने घर आउनु छ भन्नु भएको छ। विशेष गरी चाहिँ यो अफिसरलाई हो र यो पत्र चाहिँ बाबालाई हो।
हाम्रो बहिनीको चाहिँ यहाँ घर बनाउँदै रहेछ। ल क्षमा।
यहाँनिर हेर ल अब संखुवासभा माइती गाउँमा उहाँको छ
यो चाहिँ चिठी यसो प्रोसेस के छ भनेर बहिनीलाई पनि अब यसो हेर्दा त अब यो परेको छ, केही छैन है, एउटै हो।
चालेको प्रोसेस मन त अलिक धेरै थियो नि, अब अहिले घर पनि बनाउँदै गरेको भए त।
आर्थिक सदस्य चाहिँ यहाँ कति बनाउनु पर्ने यो चाहिँ
कुन सदस्य होला यो सहयोग मैले चाहिँ 51,555 होइन, यो चाहिँ सहयोग मैले
आर्थिक सदस्य बन्नु पर्यो, गर्नुभन्दा राम्रो।
ल ल ल ठिक छ।
बहिनीले हामीलाई यहाँ कोक खुलाउँदै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद बहिनीलाई।
आज त चिठीबाट पैसा नि पाइयो,
पैसा, हजुर पैसा पनि पाइयो होइन?
त्यही त फर्केर आएको अलिक दिन राम्रो रहेछ।
हजुर हजुर।
ल नाम पनि थाहा पायो, जानेको होला। चाहिँ मेरो चाहिँ उहाँले थाहा हो। चिठी पनि यो छ, नाम पनि पढेर चाहिँ।
हामी चाहिँ फेरि अब यो साङ्ला खोलाको तल्लोबाट यो साङ्ला खोलै खोला अर्को नेक्स्ट घरतिर जाँदैछु। नानीहरूले यहाँ टिकटक बनाउँदै रहेछ, ल सेल्फी हान्दैछ। हामी चाहिँ अहिले साङ्ला खोलाबाट नेपाल टारतिर जाँदैछु। हामी चाहिँ अहिले साङ्ला खोलाको करिडोरै करिडोर नेपाल टारतिर जाँदैछु।
है बहिनी।
अब त्यो छोरी, मेरो छोरी पनि हो। यो पढ्नु अनि काका बाबालाई चाहिँ अब खबर गर्नुपर्छ ल। अहिले होइन, अहिले राखिदिनु जरुरी छैन।
आज त्यो मेरो सम्झिने
यो चाहिँ छ्यामा के अरे चक्र सिलाउनु ल, सिकिया छ केटा, मलाई थाहा छैन, मैले कालो अक्षर भैँसीबाट भन्नु। यो चाहिँ भान्जीले पढ्न जान्छ
यो पढेपछि
है। अहिले
ल म चाहिँ टिपेँ।
गभर्मेन्ट मात्र पेड युज गर्नु पऱ्यो मामाले होइन काका?
म साक्षी
गभर्मेन्ट पेड युज गरेर चाहिँ आउनु पऱ्यो मामा।
ठिक छ भाइ,
खुल्ला आदि त
ल
गुलियो छैन कि माथि
चेस गरेँ है भाइलाई।
म त साँच्चै छैन,
ल ल चेस, पहिला चेस गरौँ न।
चर्को छैन त्यो।